여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार। आज फेरि मैले हजुरहरूको लागि एकदम मिठो च्याप्टर है, च्याप्टर 21 फेङ्गोन भन्ने टपिक लिएर उपस्थित भइसकेको छु। यसमा पनि हामीले एकदमै उपयोगी कुराहरू अध्ययन गर्दै अगाडि बढ्नेछौँ है। र हजुरहरूलाई एउटा सानो जानकारी के गराउन चाहेँ भने मैले यसै युट्युब च्यानल मार्फत चाहिँ हजुरहरूलाई निरन्तर रूपमा च्याप्टर ग्रामरहरू पनि राख्दै राख्दै आइरहेको छु, त्यो पनि हेरेर अनि प्रतिक्रिया दिनुहोला है। त्यसरी मैले अन्य अहिले अलिकति टाइम कार्यव्यस्तताले गर्दाखेरि ग्रामरहरूको भिडियो बनाउन पाइरहेको छैन, नत्र म तपाईँहरूलाई बेसिकको ग्रामर, त्यसै गरी एडभान्स कोर्सको ग्रामर, सबै ग्रामरहरू पनि यसै मार्फत राख्नेछु। त्यसै गरी इम्पोर्टेन्ट मोडल क्वेसनहरूदेखि लिएर सबै कुराहरू यहाँ सोल्युसन गर्दै अगाडि बढ्नेछौँ है। सरी, आज चाहिँ हामी एक च्याप्टर सुरु गर्छौँ, फेङ्गन। फेङ्गन हस्पिटलको बारेमा हामी सरस्वती हेरौँ है त। हस्पिटलमा हामी सरस्वती जान्छौँ पहिला मुनपप इल, त्यसै गरी मुनपप इमा है। यो मिनिङहरू हेर्नु होला, यहाँ धेरै जसो इङ्ग्लिस वर्डहरू छ है, धेरै जसो भन्दा नि दुई तिनवटा इङ्ग्लिस वर्ड छ अनि अरू चाहिँ अब कोरियन छ। र सरस्वती हेर्नु होला, यो आइहाल्छ हजुरहरूलाई है, सजिलो छ है त। अनि त्यसै गरी मेन वुमेन छ, भेस्टी प्लस मेन वुमेन है मुनपप इलमा, जसको अर्थ यो भने, त्यस धातु प्लस के त मेन वुमेन, जसको अर्थ यो भने, त्यसै गरी ए भने, त्यसै गरी इन भने, त्यसै गरी नु भयो भने है, यावत अर्थ दिन्छ। त्यसै गरी हजुरहरूको नाउनसँग लाग्यो भने चाहिँ नाउन प्लस म्य इम्य हुन्छ, जस सरी मेन अनि इमेन हुन्छ, जसको अर्थ चाहिँ र भन्ने, सरी भयो भने भन्ने हुन्छ है। के त नाउन प्लस मेन अनि इमेन हुन्छ, जसको अर्थ चाहिँ भयो भन्ने हुन्छ भने अर्को छ हाम्रो खुरमेन भन्ने छ, त्यसो भए त्यसको चाहिँ त्यसो भए भन्ने अर्थ दिन्छ है। र यो कस्तो अवस्थामा प्रयोग गर्ने यहाँ डिटेलमा दिएको छ है, म यसको सरस्वती भन्छु है त। जस्तै हेर्नुहोस्, र अर्को के छ भने मेनु मेन चाहिँ पछि अया आया अया आया एया हेया भन्ने ग्रामरसँग पनि जोडिन्छ है। र त्यो कुरा मैले तपाईँहरूलाई ग्रामर वाइज कम्पेयर पनि गर्दै गर्दै जान्छु, लास्टमा मैले तपाईँहरूलाई कम्पेयर ग्रामर पनि राखिदिन्छु है, यसलाई डिटेलमा पनि राखिदिन्छु है त। यो कस्तो के छ भने अप्सन भएको विकल्प भएको अवस्थामा चाहिँ अनिवार्य त्यो हुनैपर्छ भन्ने अवस्थामा चाहिँ अया आया लाग्छ नि, यो चाहिँ सामान्य अवस्थामा लाग्छ है, त्यो कुरा बुझिराख्नुहोस् है। र यसको इन्डिङ यो ग्रामर युज भएको यसको इन्डिङ चाहिँ यो ग्रामर युज भएको सेन्टेन्सको इन्डिङ चाहिँ जहिले पनि प्रेजेन्ट फ्युचर अथवा बसित से अन्यबाट हुन्छ, तर पास्ट टेन्सबाट हुँदैन। त्यो कुरा पनि दिमागमा ट्याक्क छाप लगाएर राख्ने है त। ल अब हेरौँ हामी फाच्छिम छ, सरी माथि हेरौँ। मेनु मेनुन थोङ्सा हेङुन सायपोच्छ आफे नेयोङे थोइए नेयोङे दे छोकनिना, यसलाई चाहिँ छोगन होइन है, छोक्कन पर्ने है त, छोक्कनिना खाजङिमुल नाथानेन्दा भनेको छ है। मेनु मेन चाहिँ केमा क्रियामा अथवा क्रिया विशेषणमा अथवा एडजेक्टिभमा जोडिएर अगाडिको विषयले पछाडिको विषयको बारेमा है, अगाडिको विषय जुन आउँछ त्यसले के त पछाडिको विषयको बारेमा शर्त अथवा के त खाजङिदा भनेको चाहिँ गरेसी हुनु नभएर कल्पना गर्नु है। जस्तो लसु इत्ता उल्सु इत्ताबाट पनि प्राय यो ग्रामर प्रयोग भएको सेन्टेन्सको एन्डिङ हुन्छ है। त्यही भएर के त अनुमान गर्ने कुरामा है, सम्भावना हुने कुरामा अथवा के त सामान्य अगाडि सामान्य शर्त र पछाडि त्यसको परिणाम आउँदाखेरि परिणाम पनि के त कल्पना गरेर अथवा अनुमान अथवा सम्भावनात्मक हाम्रो परिणाम देखा पर्दाखेरि चाहिँ हामीले मेनुमेन ग्रामर प्रयोग गर्ने हो है। अनि कल्पना भएको बेलामा चाहिँ भएको कुरालाई अथवा भएकोलाई जनाउँछ। त्यसै गरी हाम्रो फाच्छिम छ भने उमेन लगाउने, फाच्छिम छैन र फाच्छिम छ भने मेन लगाउने। मक्ताको मगुमेन भयो, आफुदाको आफुमेन, साल्दाको सालमेन भयो है। त्यसै गरी नाउनमा फाच्छिम छ भने इमेन लगाउने, फाच्छिम छ भने मेन लगाउने, खुरामेन त हाम्रो सेन्टेन्स एन्डिङ भइहाल्यो। दुईवटा कन्भर्सेसनमा चाहिँ पढायो है त, है। सिगानी इस्युमेन खोङोनेछ छुक्कुयो, समय भयो भने पार्कमा खेल खेल्छु। अगाडिको शर्त के भयो? समय हुने शर्त आयो नि, त्यो भयो भने पार्कमा खेल्छु, नत्र खेल्दैन, फुर्सद भएन भने चाहिँ भन्न खोजेको है। त्यसरी आजिजा सी छना बनरुल आलमेन खारुच्छे जुस्यो भनेको छ है। आजिजाजी फोन नम्बर थाहा छ भने त थाहा भयो भने कहिलेकाहीँ त छ भन्ने पनि अर्थ दिन्छ यसले, थाहा छ भने खारुच्छे जुस्यो बताइदिनुहोस् भनेको। त्यसै गरी हाङ्गुके खामेन मोल आगो सिफयो, कोरिया जानुभयो भने के गर्न चाहनुहुन्छ? हाङ्गुक होइसा एसा इरागो सिफयो, कोरियन कम्पनीमा काम गर्न चाहन्छु। तलको प्र्याक्टिस हजुरहरूले गर्नुहोला है, अरू केही छैन। मेनुमा लगाउने, फात्ताको फादुमेन, फुल्दामा फुलमेन, अनि थोचा खादामा थोचा खामेन, फिगोनादामा फिगोनामेन है।
अनि कुनमा कुन भव लाग्छ त्यो हेर्नु होला हजुरहरूले। अब म जाँदैछु थेवाईलाई। थेवाईमा छ अन्यङासेयो खानुसा र आजिजाबिच कुराकानी छ, नर्स र आजिजाबिच कुराकानी छ है। अन्यङासेयो छही, अब यसलाई तपाईँले छही भनेर मोस्ट अफ the छही भनेर पढिन्छ है। यसलाई छ ही भन्दा पनि हुन्छ हुन चाहिँ, तर विशेष गरी चाहिँ छही भनेर पढ्ने है त। छही फेङ्गने छौमी होसेसयो भनेको छ है। हाम्रो हस्पिटलमा पहिलोपटक आउनुभयो, अहिलेसम्म नआएको छ भने छौम भन्ने है। अनि अरूभन्दा पहिला छ भने मन्ज भन्ने है त। त्यसरी के त पहिलोपटक आउनुभएको हो भनेर भन्नुभयो खानुसाले। नै छौमी हो हजुर, पहिलोपटक हो। अनि खानुसाले भन्नुहुन्छ खुरम एगिए इरुमग्वा छोना बनरुल सजुसेयो। त्यसो भए यहाँ यसमा के त नाम र फोन नम्बर लेखिदिनुहोस्। अनि खानुसाले भन्नुहुन्छ खुरीको सेलमनचुङ्गुल खोयजुसेयो। अनि के त परिचय पत्र पनि लेखिदिनुहोस्, सरी देखाउनुहोस्, परिचय पत्र देखाइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि आजिजाजीले भन्नुहुन्छ सेन्मनचुङ एगी सयो, परिचय पत्र यहाँ छ भनेर भन्नुहुन्छ। अनि खानुसाले भन्नुहुन्छ छामसीमान खिदारी छेउ, छामकान मान छामकान, त्यसै गरी छामसीमान भनेको त एकैछिन है। अनि छाम्यो पनि हुन्छ सर्टकटमा है त। एकैछिन पर्खिनुहोस्। कुरीको इरुमुल फुरुमेन सिल्लो सिल्लो थुरगासी भनेको छ है। त्यस अनि के त अनि नाम बोलाउनु भयो भने, अर्को व्यक्तिले नाम बोलाउनु भयो भने कता सिल्लो सिल्लो भनेको उपचार कक्षतिर जानुहोस् भनेर भन्नुभएको छ। अनि आजिजाजीले भन्नुहुन्छ नै खामसाहमिदा, हजुर धन्यवाद भनेर भन्नुहुन्छ। यसलाई हजुरहरूले लिसनिङबाट पनि सुन्नुहोस् है त।
안녕하세요. 저희 병원에 처음 오셨어요?
छ भनेर पढ्छ विशेष गरी है। यसलाई छ ही पनि भन्न त मिल्छ, तर छ भन्यो भने धेरै मिल्ने हुन्छ है त। त्यसै गरी अब केटा पनि नर्स हुन मिल्छ नि होइन त साथीहरू। तर यहाँ अब देखाउन चाहिँ केटी देखाएको छ है, केटी केटीको कुराकानी देखाइरहेको छ, तर केटा बोलिरहेको छ है। ठिकै छ, त्यसो लिङ्गी त भन्न मिलेन है। अब यो केटी नै हो हुन त, अब यहाँ के अरे केटा नै हो बोल्ने चाहिँ केटीको चित्र राखेको छ है।
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
ठिक छ।
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
ल अब हामी अगाडि बढ्छौँ। मुनपब इरो खाल्कायो, खाल्कायो जाउँ त है। ल हेरौँ है त। मुनपब इमा छ हाम्रो जिमासेयो, जसको अर्थ नडरेर नुहोस्, नगर्नुहोस्, नखानुहोस्, नपिउनुहोस्। बिचमा चाहिँ धातु आउँछ है, अगाडि नआउँछ, पछाडि चाहिँ सेयोको अर्थ नुहोस् हो है। यो चाहिँ जिमाल्दाबाट आएको है। जिमाल्दामा दा हटेर के भयो त हाम्रो के भयो, सेयो लाग्यो, र चाहिँ र पनि हट्यो फुल्क्यो छिक्ले गर्दाखेरि है त। ल अब हामी हेरौँ। जिमासेनन थोङसाए पुच्छ अत्तन हेङदङुल हाजी माल गसुन गसल यौछङ हागना अत्तन हेङदङुल हाजी मोथादोरुक खुम्जी हाल्ते साइङन्दा भनेको छ है। जिमासेयो चाहिँ क्रियामा जोडिएर कुनै काम नगर्ने, हाजीमाल भनेको त नगर्ने कुरा अनुरोध गर्दा अथवा कुनै काम गर्न नसक्ने गरी, द्रोकादा भनेको त ने गरी है, गर्न नसक्ने गरी खुम्जी हाल्ते अथवा नगर्ने गरी नसक्ने गरी के त निषेध गर्ने बेलामा साइङन्दा प्रयोग गरिन्छ है। यसलाई सर्टकटमा जिमा भन्ने पनि हुन्छ है। यो चाहिँ फानमाल हो है त। अनि यगिए आन्ची मासेयो, यहाँ नबस्नुहोस्, आन्जी मासे हुँदैन है, ज ज ठोकियो आन्ची मासेयो, यगिए आन्ची मासेयो, यहाँ नबस्नुहोस्। त्यसै गरी सिनबारो सिन्गु फाङे थुर गाजी मासेयो, के त जुत्ता लगाएर कोठाभित्र नजानुहोस्। त्यसरी नुनी मानी ओल्तेनन् थुन्सान हाजी मासेयो, हिउँ धेरै पर्ने बेलामा ट्रेकिङ नजानुहोस् भनेको है त। ल अब हिमाल नचढ्नुहोस् किनकि गाह्रो हुन्छ है, लडिन्छ है त। थेवा इरुल फोप्सिदा थेवा यी हेरौँ है। अधिका आफू सेयो, कहाँ दुख्छ, कहाँ दुखिसिन्छ भनेको होइन है। सेयो उसियो आयो भने सम्झिनुहोस्, यो रिस्पेक्टेड हो। अब फुल स्टप छ भने चाहिँ अथवा तपाईँको जनरली भनेको छ भने पनि त्यो रिस्पेक्टेड हो। अर्को कुरा अब आदेशमा पनि आउँछ है। अनि क्वेसनमा आयो के हो त, रिस्पेक्टेड हो, रिस्पेक्ट गरेर बोलेको हो, कहाँ दुखिसिन्छ चाहिँ भनेको होइन है।
कहाँ दुख्छ भनेको मोगी नमु आफूको मरिदो आफायो है, घाँटी एकदमै दुखेर टाउको पनि दुखेको छ। अनि उइसाले भन्नुहुन्छ डाक्टरले योजुम खामगी 환자가 많아요। आजकल रुगाखोकीका बिरामी धेरै छन् कमलकोलका है। त्यसै गरी अन्जेबुथ आफुसेसयो, कहिलेदेखि दुखेको हो? अझेबुथ आफासयो, हिजोदेखि दुखेको हो। उइसाले भन्नुहुन्छ छबाङजनोल थुरिलकेयो, छबाङजन दिनेछु। यागोल थुसेगो तातो थान मुरुल मानी थुसे, के त औषधि पिए खाएर है, औषधि खाएर खानुलाई पनि थुसिदा पिउनुलाई पनि रिस्पेक्टेडमा थुसिदा है त। न्यानो पानी धेरै पिउनुस् भनेको है, न्यानो पानी धेरै पिउनुस्। खुरिगो मारुल मानी हाजी मासेयो, अनि के त कुराकानी धेरै नगर्नुहोस्, धेरै नबोल्नुहोस् है, बोल्न मिल्दैन नि त 2-3 घन्टासम्म है। नै आल्गेस्मिदा हजुर बुझे भनेर भन्नुभएको छ। ल यसलाई हेरौँ त साथीहरू ट्र्याकबाट पनि।
어디가 아프세요?
목이 너무 아프고 머리도 아파요.
요즘 감기 환자가 많아요. 언제부터 아프셨어요?
어제부터 아팠어요.
처방전을 드릴게요. 약을 드시고 따뜻한 물을 많이 드세요. 그리고 말을 많이 하지 마세요.
네, 알겠습니다.
ल अब हामी हेर्छौँ यसको मुनावा छङ्गो। त्योभन्दा पहिला फुक सुइसेयो, मजाले आराम गर्नुहोस् भनेको छ है। के त प्लेन्टी अफ रेस्ट भनेको छ, मजाले प्लेन्टी हाल्नुहोस् भनेको छ है। ल अब मरिका नमु आफायो, टाउको धेरै दुखेको छ। याङमक्को फुक सुइसे, के त सुइसे है, याङमक्को फुक सुइसे भनेको औषधि खाएर मजाले आराम गर्नुहोस् है त। ल सुनिदिउँ न त्यही पनि ट्र्याक।
푹 쉬세요. 머리가 너무 아파요.
약 먹고 푹 쉬세요.
र याकमक्को नभन्ने है, याङमक्को गरमा ठोक्यो नि गको उच्चारण ङ है त, फाङमुलगान भन्छौँ त्यस्तै है। ल ओके साथीहरू, अब हामी यसको एकदम महत्त्वपूर्ण मुनवावा छङ्ग पढ्छौँ। यति महत्त्वपूर्ण छ हजुरहरूले एकदमै ध्यान दिएर हेर्नुपर्नेछ है। सबैजनाले ध्यान दिनु होला, एकदम फोकस गर्नु होला हजुरहरूले क्लासमा है। ल म अब सुरु गर्छु यो मुनवावा छङ्गो है, जसमा हाम्रो के छ भने हाङ्गुगे उइर्यो छेग्य भनेको छ, कोरियाको उपचार प्रणाली भनेको है, मेडिकल प्रणाली अथवा के त उपचार प्रणाली भनेर पनि हामीले बुझ्न सक्छौँ। उइर्यो, छिर्यो, छिल्यो होइन, यो सबै भनेको उपचार अन्तर्गत पर्छ। कोरियाको के त उपचार प्रणाली भन्ने हाम्रो के रहेको छ मुनावा छङ्गो है। हेरौँ, हाङ्गुगे फेङनुन इल्छा इच्छा सामछा उइरो गिगानुरो नानुमनिदा है भनेको चाहिँ यहाँनिर के त अब नानुमनिदा भएको भए बाँडिन्छन् अथवा बाँड्छन् भन्ने हुन्थ्यो, नानुइदा भन्यो भने बाँडिनु भयो, बाँडिएका छन् भन्ने अर्थ दिन्छ है। कोरियाका हस्पिटल चाहिँ जुन कोरियाका हस्पिटल छन्, कोरियाका हस्पिटल चाहिँ इल्छा भनेको पहिलो चरण, जुन हाम्रो के त पहिलो चरण भनेको कस्तो मेडिकल गाउँ टोलको है। त्यसै गरी इच्छा भनेको अब नेपालीमा भन्नुपर्दा प्रदेश अस्पताल, जिल्ला अस्पताल टाइपको। त्यसै गरी साम्सा भनेको केन्द्रीय अस्पताल जस्तो वीर अस्पताल, त्यसै गरी तपाईँको पाटन हस्पिटल, त्यसै गरी के त हाम्रो टिचिङ हस्पिटल जस्तो हाम्रो नेपालको कन्सेप्टमा भन्नुपर्दा त्यस्ता किसिमका है। त्यस्तो चरणको उपचार संस्थाको रूपमा बाँडिएका छन् कोरियाका संस्थाहरू, नेपालीमा पनि लगभग मिल्दोजुल्दो है। त्यसै गरी इल्छा उइरो गिगानुन छुरो वेरे वान्जारुल छिल्यो हानुन छागुन ख्युमोए थोङ्ने उइओनी है, उइओनी ना पोगनसरुल मारागो इच्छा उइरो गिगानुन अथवा खिगानुन फेङसाङ सुगा। यसलाई के भन्ने भनेपछि सामसिप गे पनि भन्न सकिन्छ, तर गे आयो भने के त सरुन गे भन्ने है। सरुन गे इसाङ इन छोगुम खुन फेङनुल मारामनिदा है। अब यसले भन्न खोजेको के हो भने पहिलो चरणको उपचार संस्था चाहिँ विशेष गरी बाहिरी बिरामी वेरे भनेको बाहिरी, भन्छ भनेको बिरामी है। बाहिरी बिरामी जस्तो भनेको रुगाखोकी लागेको, टाउको दुखेको, चिरफार गर्न नपर्ने के है, सामान्य के त झाडा पखालाहरू लागेको जुन बाहिरी बिरामी हुन्छ त्यसलाई के भन्छ वेरे भन्छ है। अनि अब बाहिरी बिरामीलाई उपचार गर्ने सानो स्तरको, तल्लो स्तरको भनेर बुझ्दा पनि हुन्छ है। छागुन खिउमो भनेको हो के त सानो स्तरको अथवा तल्लो स्तरको। थोङ्ने भनेको सामुदायिक अथवा समुदायको अथवा टोल छिमेकको, जहाँ बसिन्छ नि हामी जुन ठाउँमा बस्छौँ त्यही ठाउँको लागि के भन्ने थोङ्ने भन्ने है। टोल छिमेकको अथवा छर छिमेकको है। यो त थोङ्ने भने सिमिलर मिनिङ है त। सामुदायिक क्लिनिक भन्दा पनि भयो के, सामुदायिक क्लिनिक अथवा के त स्वास्थ्य चौकीलाई भनिन्छ। र दोस्रो तहको है अथवा दोस्रो चरणको उपचार संस्था चाहिँ फेङसाङ भनेको हस्पिटल बेड, हस्पिटलको शैया भन्ने हुन्छ नि, कोरोनाको बेलामा बेडहरू नपुगेर गाह्रो भइरहेको थियो भन्ने भएको थियो नि होइन, त्यस्तै है। हस्पिटल बेड हो, हस्पिटलको शैयाको सङ्ख्या 30वटा हो, 30वटा इसाङिदा भनेको भन्दा बढी हुनु है, 30वटा भन्दा बढी न भनेको एको, 30वटा भन्दा बढी भएको अथवा भएका छोगुम अलिकति के त ठुलो हस्पिटललाई भनिन्छ दोस्रो चरणको हस्पिटल, जुन हाम्रो जिल्ला अस्पताल जस्तो है त, अनि प्रदेश अस्पताल पनि यसमै पर्छ। त्यसै गरी इल इछा उइरो खिग्वानेस गिग्वानेस छिल्योरुल फादान्नुन्देदो छुङसाङी नाची आनखाना छङमिल गम्सा 복잡한 수술 등이 필요하면 3차 의료기관을 방문하게 됩니다 भनेर भनेको छ है। यसले भन्न खोजेको के हो भने पहिलो र दोस्रो चरणको उपचार संस्थाबाट उपचार प्राप्त गरेको भए तापनि है, के त नुन्दे नुन्दे अनुन्दे अनुन्दे, यो जुन नुन्दे भन्ने ग्रामर छ नि है, यसको अर्थ यता पनि, अब अत आत आयो भने एको भए तापनि है, अब प्राप्त गरेको भए तापनि है, लक्षण निको नभएको अथवा छङमिल गम्सा भनेको चाहिँ के त जटिल परीक्षण है, छङमिल भनेको जटिल, खम्सा भनेको परीक्षण है त, जटिल परीक्षण अथवा बृहत परीक्षण भन्दा पनि हुन्छ, समग्र परीक्षण है। त्यसको लागि के कस्तो भन्ने कुरा सम्पूर्ण परीक्षण गरिन्छ, त्यसलाई चाहिँ के त जटिल परीक्षण अथवा के पनि भन्न सक्छौँ भने हामीले बृहत परीक्षण पनि भनेर भन्न सक्छौँ है। त जटिल परीक्षणै मिल्छ है भाषा, जटिल परीक्षण। अनि त्यसै गरी जटिल के त सुसुल भनेको अपरेसन आदि आवश्यक भयो भने तेस्रो तहको स्वास्थ्य संस्थालाई 방문하게 됩니다। स्वास्थ्य संस्थामा चाहिँ हामी भ्रमण गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ, प्रत्यक्ष रूपमा भेट गर्नुपर्ने हुन्छ अथवा जाने हुन्छ, प्रत्यक्ष जाने हुन्छ, भेट्ने हुन्छ, तेस्रो तहको हस्पिटलमा जाने हुन्छ भनेको है। त्यसै गरी सामछा उइरो खिग्वानिन अथवा गिग्वानिन साङ्गुप चोङाप पेङ्गन भन्ने हुन्छ उच्चारण। यसलाई कोरियन खतरा एक्सलेन्टले उच्चारण गर्यो भने है, यसलाई जनरली अब म हामी तपाईँ जस्तैले उच्चारण गर्यो भने साङ्गुप छोङाप फेङ्गन भनेर उच्चारण गरिन्छ है। फेङ्गनन छङ्बुए फेङ्गारुल थोङ्ग्वाहान है, थोङ्ग्वाहान थेयङ फेङ्गनहरू इल इ छा उइरो खिग्वानेस फारेङहान छिल्यो उइरोएसगा 이서야 진료를 받을 수 있습니다. है, अब हेर्नुहोस् त, तेस्रो तहको तेस्रो चरणको उपचार संस्था भएको है। साङ्गुप चोङाप पेङ्गन भनेको के हो भने उच्च स्तरको है, उच्च स्तरको संयुक्त हस्पिटल चाहिँ सरकारको फेङ्गा भनेको के भन्ने यसलाई, फेङ्गा भनेको के त परिणाम है, फेङ्गा आधा भनेको त मूल्याङ्कन गर्नु है, मूल्याङ्कन थोङ्ग्वा आधा भनेको अफिलिएटेड भन्ने हुन्छ नि है, मूल्याङ्कन प्राप्त, सम्बन्धन प्राप्त भनेर भन्छौँ नि, त्यसलाई भन्नु पर्यो भने फेङ्गारुल थोङ्ग्वा आधा भनेको चाहिँ सम्बन्धन प्राप्त, सरकारको के त सम्बन्धन प्राप्त, स्वीकृति प्राप्त अथवा मूल्याङ्कन पास गरेको भन्ने पनि हुन्छ है, पास गरेको ठुलो आकारको, फेङ भनेको त ठुलो आकारको हस्पिटलको रूपमा अनि पहिलो र दोस्रो चरणको उपचार संस्थाबाट सिफारिस प्राप्त गरेको, फारेङ आधा भनेको त सिफारिस गर्नु, सिफारिस गरेको उपचारको जुन उइरोएस भनेको चाहिँ सिफारिस पत्र, जुन सिफारिस गरेको पत्र हुन्छ रेफर पत्र है, सिफारिस गरिएको पत्र इसया भयो भने मात्र उपचार प्राप्त गर्न सकिन्छ। सिफारिस चाहिँदो रहेछ है, नत्र यत्तिकै ठुलो हस्पिटलमा गएर उपचार गर्न सकिँदैन, क्रिटिकल हो भने है। फेरि सामान्य फेरि टाउको दुख्यो यताउति गऱ्यो, अब सामान्य रूपमा चाहिँ परीक्षण चाहिँ गर्न मिल्छ, परीक्षणै गर्न नमिल्ने चाहिँ होइन है। ल अनि अया आया भनेको चाहिँ यो भने मात्र हो त। मैले अगाडि के भनेको थिएँ, अया आया एया एया भनेको यो भने मात्र, अनि मेनो मेनो भनेको चाहिँ यो भने अनिवार्य रूपमा अगाडि र पछाडिको कुरामा अनिवार्यता छ भने चाहिँ हामीले अया आया लगाउने हो, सामान्य कुरा छ भने, सामान्य शर्त छ भने चाहिँ मेनो मेनो लगाउने है त। अनि भयो भने मात्र उपचार प्राप्त गर्न सकिन्छ। 의료비는 상급 기관으로 갈수록 비싸지며 2, 3차 의료기관의 경우 예약을 해야 진료를 받을 수 있습니다 भनेको छ है। 의료비 भनेको चाहिँ हस्पिटलको खर्च, उपचार खर्च है, फेङ्गनबी पनि भन्छ, 의료비 पनि भन्छ। उपचार खर्च चाहिँ उच्च स्तरको, उच्च तहको है, उच्च तह भनेको साङ्गुप, उच्च तहको संस्थातिर जाने क्रममा जाँदै गर्दा लसरोग उल्सरोग हजुरहरूले ग्राममा लेख्नुहोस् त, भेस्टी प्लस ल अथवा उल्सरोग भनेको चाहिँ के त ने क्रममा अथवा दै गर्दा है, एउटा काम हुँदै गर्दा, एउटा काम गर्दै गर्दा, एउटा काम गर्ने क्रममा चाहिँ त्यसको प्रभाव के त बढ्दै जाने अथवा घट्दै जाने भन्ने कुरामा प्रयोग गरिन्छ है। खालसुरोग जाँदै गर्दा अथवा जाने क्रममा फिसाजिमा महँगो हुँदै जान्छ र दोस्रो तेस्रो चरणको उपचार संस्थाको अवस्थामा बुकिङ गर्यो भने मात्र उपचार प्राप्त गर्न सकिन्छ। बुकिङ गरिएन भने चाहिँ के गर्न सकिँदैन त, उपचार प्राप्त गर्न सकिँदैन। अग्रिम चाहिँ बुकिङ गर्नुपर्छ भन्ने कुरा रह्यो, अथवा टिकट सिस्टमबाट भए पनि आफूले बुकिङ गर्नुपर्छ। तर क्लिनिकहरूमा गएर तपाईँहरूले टिकट काटिराख्न पर्दैन, तर अलिक ठुलो हो भने त्यहाँ पनि पर्छ है। तर यसमा चाहिँ अनिवार्य हो, त्यसमा चाहिँ सामान्य क्लिनिकको कुरा आएन, मेनुमा लगाउने ग्रामर, यो उच्च स्तरको दोस्रो तेस्रो हस्पिटलको कुरा आयो भने यहाँ चाहिँ के त अया लगाउने है। ल एकचोटि म माथिबाट फेरि भन्छु हजुरहरूलाई है। कोरियाको हस्पिटल अथवा कोरियाका हस्पिटल चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको के त उपचार संस्थाको रूपमा बाँडिएका छन्। पहिलो चरणको उपचार संस्था चाहिँ विशेष गरी बाहिरी बिरामीलाई उपचार गर्ने तल्लो स्तरको सामुदायिक क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ र दोस्रो तहको उपचार संस्था चाहिँ हस्पिटल बेड है, हस्पिटल बेडको सङ्ख्या 30 वटा भन्दा बढी भएको अलिकति ठुलो हस्पिटललाई भनिन्छ। पहिलो र दोस्रो चरणको उपचार संस्थाबाट उपचार प्राप्त गरेको भए तापनि लक्षण निको नभएको अथवा जटिल परीक्षण अनि जटिल अपरेसन आदि आवश्यक भयो भने तेस्रो तहको तेस्रो चरणको उपचार संस्थामा जाने हुन्छ है। अनि तेस्रो तहको तेस्रो चरणको उपचार संस्था उच्च तहको संयुक्त हस्पिटल चाहिँ, उच्च तहको संयुक्त हस्पिटल चाहिँ सरकारको सम्बन्धन प्राप्त, मान्यता प्राप्त गरेको अथवा मूल्याङ्कन पुरा गरेको ठुलो आकारको हस्पिटलको रूपमा पहिलो र दोस्रो उपचार संस्थाबाट सिफारिस गरेको सिफारिस पत्र भयो भने मात्र उपचार प्राप्त गर्न सकिन्छ। उपचार शुल्क चाहिँ उच्च स्तरको संस्थातिर जाने क्रममा जाँदै गर्दा महँगो हुँदै जान्छ र दोस्रो तेस्रो चरणको उपचार संस्थाको अवस्थामा बुकिङ गर्यो भने मात्र उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। यसलाई हजुरहरूले ब्याक गर्दै पढ्दै, ब्याक गर्दै पढ्दै गर्ने काम गर्नुहोला है त। ल अब हामी जान्छौँ कतातिर त, यता दायाँतिर है। मम्मी आफूमेन मन्ज उइओने खाम्निदा, शरीर दुख्यो भने सबैभन्दा पहिला क्लिनिकमा जान्छौँ है अथवा गइन्छ। 천문 분야가 세분되어 있어 아픈 곳에 맞는 의원을 찾아가면 भनेको छ है। विशेषज्ञ विभाग, विशेषज्ञ विभाग अथवा विशेष विभाग अथवा विशेषज्ञ विभाग सेबुन तोइदा भनेको चाहिँ के हो भने विभाजित हुनु, नान्विदा र सेबुन दोइदा भनेको सेम मिनिङ है। विभाजित भएको भएर है, भेस्ट प्लस अ आ य हे अनि इत्ता छ भने एको हुनु है त। विभाजित भएको भएर दुखेको ठाउँमा मिल्ने क्लिनिक खोजेर गयो भने हुन्छ। भन्न खोजेको के हो भने दाँत दुख्यो भने डेन्टल क्लिनिकमा जानु पर्यो, त्यसरी आँखा दुख्यो भने के त आई क्लिनिकमा जानु पर्यो, आँखा विभागमा जानु पर्यो, आँखा क्लिनिकमा जानु पर्यो होइन। विभिन्न हुन्छन् नि, सबैको उपचार त एकैजनाले गर्न सक्दैन, एउटै हस्पिटलमा हुँदैन है। त्यसरी अब खुट्टा दुख्ने हाडजोर्नी विभागहरू छुट्टा छुट्टै हुन्छ, सासाना क्लिनिकहरू पनि हुन्छ कि, अनि त्यसरी अब ओभरअल हेर्ने क्लिनिकहरू पनि हुन्छ। तर विशेष गरी के त विशेष विभाग छुट्याइएको, छुट्टिएको, बाँडिएको भएर दुखेको ठाउँमा मिल्ने क्लिनिक खोजेर गयो भने हुन्छ भनेको छ है। आँखा विभाग प्राय गरी विशेष गरी आँखा विभाग, दाँत विभागहरू छुट्टा छुट्टै हुन्छ। कोरियामा त हाडजोर्नी विभागहरू पनि छुट्टै हुन्छ। यी तल छ त यो दन्त विभाग, आङ्क्वा अनि यो सबै छ है। यस्तो यस्तै विभागहरूमा चाहिँ गयो भने हुन्छ। 대부분의 의원에서도 전문의가 직접 진료합니다 भनेको छ है। अधिकांशको क्लिनिकमा पनि 전문 의사 हुनु पर्थ्यो, त्यो सा हटाएर सर्टकटमा उई भनेको पनि डाक्टरै हो है। उइसा फेक्सा भनेको के त डाक्टर हो है। अनि के त विशेषज्ञ डाक्टरले आफैले उपचार गर्छन्, अर्कोले उपचार गर्न लगाउने होइन कि विशेषज्ञ डाक्टरले नै उपचार गर्छन् भनेर भनेको हो। ठाउँमा छिल्यो बुनिया हिम्निदा तलका के त छिल्यो बुनिया हिम्निदा भनेको छ उपचार के विभागहरू हुन् रे, तलका चाहिँ उपचार विभागहरू हुन्, छुट्टा छुट्टै विभागहरू हुन्छन् है त, विशेषज्ञ डाक्टर सहितको है। ल अब हेरौँ, नेक्वा भनेको अन्तरङ्ग विभाग, भित्री विभाग, त्यसै गरी छङ्गे वेक्वा भनेको हाडजोर्नी विभाग, त्यसै गरी छिक्वा भनेको हाम्रो के त दन्त विभाग, त्यसै गरी आङ्क्वा भनेको आँखा विभाग, त्यसै गरी सोआ छङ्सो नेन क्वा भनेको यो सबैलाई क्वा भनेर पर्ने है। छोआ नेन छङ्सो नेन क्वा भनेको चाहिँ बाल तथा किशोर अवस्था विभाग भनेको है, किशोर किशोरी विभाग भनेको है त। छङ्सोनेन भनेको किशोर किशोरी भन्ने हुन्छ है। त्यसै गरी सोआ भनेको बालबालिका है, त्यही भएर के त बाल तथा किशोर किशोरी विभाग। अनि एबी इनुक्वा नाकान घाँटी विभाग, त्यसै गरी के त यहाँनिर फेगुक्वा भनेको छाला विभाग, अनि सानबइङ्क्वा भनेको के त प्रसुति विभाग, डेलिभरी कक्ष है, गाइनोलोजी डिपार्ट भन्छ। सङ्ग्याङ वेक्वा भनेको प्लास्टिक सर्जरी विभाग, प्लास्टिक सर्जरी गर्नु पर्यो भने यसमा जानु पर्यो। अनि हानै वन, यहाँ चाहिँ के त हानै वन भनेको चाहिँ यो चाहिँ कोरियन क्लिनिक है, कोरियन ट्रेडिसनल मेडिसिन क्लिनिक भनेको चाहिँ कोरियाको चाहिँ परम्परागत उपचार पद्धति जुन मसाज गर्ने, जस्तै नेपालमा आयुर्वेदिक भन्छौँ नि त्यस्तै टाइपको है, यो कोरियाको पनि आयुर्वेदिक नै हो है। कोरियन के त क्लिनिक, कोरियन परम्परागत क्लिनिक है। ल अब हेरौँ तल, 2024년 5월 20일부터는 의원이나 병원에서 진료를 받을 때 반드시 건강보험증이나 신분증, 주민등록증, 운전면허증, 여권, 외국인 등록증 등을 가지고 가야 합니다 भनेको छ है। यसले भन्न खोजेको के हो भने 2024 साल 5 महिना 20 गतेदेखि चाहिँ क्लिनिक अथवा हस्पिटलमा उपचार प्राप्त गर्ने बेलामा अनिवार्य रूपमा स्वास्थ्य बिमा परिचय पत्र, जसले गर्दा उमेर फरक नपरोस्। अब मान्छेहरू थाहा छ नि कसैले नराम्रो सोच्छ भनेर के के भन्नेका हुन्छन् थाहा छ नि तपाईँहरू, कतै टिकटकतिर पनि हेरिराख्नु भएको छ होला होइन। अब कुनै पनि औषधिहरू मेडिसिनहरू उमेरको आधारमा, त्यसै गरी अब उसको के अरे अर्को के त अवस्थाको आधारमा होइन, सबै कुरा बुझेर मात्रै खुवाउनु पर्ने हुन्छ। अब 20 40 वर्ष मान्छेले 35 वर्ष 30 वर्ष भन्दा हुन्छ नि अप्ठ्यारो मानेर होइन। अनि कसैले फेरि अब 16-17 वर्ष भइरहेको छ भने कुनै त्यस्तै किसिमको मेडिसिन युज गर्नु पर्यो भने 22-23 वर्ष भन्दा हुन्छ, अब उमेर फरक भन्दा हुन्छ। त्यो चाहिँ सत्य तथ्य होस् भनेर चाहिँ लागू गरेको 2024 5 महिना 20 गतेदेखि है। क्लिनिक अथवा हस्पिटलमा उपचार प्राप्त गर्ने बेलामा अनिवार्य रूपमा स्वास्थ्य बिमा परिचय पत्र, जस त्यसमा पनि स्पष्ट अब नागरिकता अथवा आफ्नो परिचय पत्रको आधारमा बनेको हुन्छ स्वास्थ्य बिमा परिचय पत्र। त्यसै गरी परिचय पत्र जुनसुकै होस्, नागरिकता होस् अथवा परिचय पत्रहरूमा चाहिँ के के भन्न सक्छन् त छुमेन दुङनोकचुङ अथवा सिमिनचुङ पनि भन्छौँ हामी। यो भनेको नागरिकता भनेको है, नागरिकता भनेको। त्यसै उन्जन मेनाचुङ भनेको चाहिँ हाम्रो के त यो ड्राइभिङ लाइसेन्स के त ड्राइभिङ अनुमति पत्र, ड्राइभिङ लाइसेन्स, त्यसै गरी एकोन भनेको पासपोर्ट, त्यसै गरी ओइगिन दुङनोक्चु भनेको विदेशी परिचय पत्र, एलियन कार्ड भन्छौँ आदि चाहिँ के त लिएर जानुपर्छ। यो मध्ये कुनै एउटा लिने है, सबै लिने होइन, कुनै एउटा चाहिँ लिनुपर्छ भनेको खुरेया। त्यसो गर्यो भने मात्र खङ्गाङ बोम खुबीहरू छग्यङ बादुल सु इस्मिदा भनेको चाहिँ त्यसो गर्यो भने मात्र स्वास्थ्य बिमा रकम है, स्वास्थ्य बिमा लाभ अथवा स्वास्थ्य बिमा रकम छग्यङुल बात्ता भनेको लाभ प्राप्त गर्नु, त्यसको चाहिँ स्वास्थ्य बिमा लाभ चाहिँ प्राप्त गर्न सकिन्छ, स्वास्थ्य बिमा रकम लाभ चाहिँ प्राप्त गर्न सकिन्छ भनेको चाहिँ है। ल यसमा मैले सरसर्ती भने है त, यसमा धेरै डिपली जानुपर्ने कुराहरू केही पनि छैन। अब हजुरहरूले क्वेसन हेर्नतिर जानु पर्यो। योभन्दा पहिला बुझिएन, अलिक कन्फ्युजन भयो भने रिपिट गरेर पढ्नु होला है, त्यो चाहिँ हजुरहरूको लागि मैले काम दिएँ है त। ल अब साबुन अनि ओभन हेर्छौँ है हामी। 한국에서 처음 병원에 가면 신분증을 점점 신분증이 없으면 접수를 할 수 없습니다. कोरियामा पहिलोपटक हस्पिटल गयो भने पछि त एउटा त्यो हस्पिटलको कार्ड दिइहाल्छ है, नत्र चाहिँ अब पहिलोपटक चाहिँ परिचय पत्र चाहिन्छ। 신분증을 अब आराबया 합니다 थापा हेर्नुपर्छ, खिदारया 합니다 पर्खिनुपर्छ, सिन्सया 합니다 निवेदन गर्नुपर्छ, फोया जया 합니다 देखाउनुपर्छ, देखाउनै पर्छ। 정답은 사번이 맞아요। अनि परिचय पत्र भएन भने है, परिचय पत्र भएन भने दर्ता गर्न सकिँदैन भनेको छ। 4 नम्बर आउने अप्सन है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है। दिएको पढेर विवरणसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 한국의 병원은 1차, 2차, 3차 의료기관으로 나뉩니다. कोरियाका हस्पिटलहरू चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको के त उपचार संस्थाको रूपमा बाँडिएका छन्। 1차 병원은 주로 외래 환자를 진료하는 동네 의원이나 보건소를 말합니다 भनेको छ। पहिलो चरणको हस्पिटल चाहिँ विशेष गरी बाहिरी बिरामीलाई उपचार गर्ने सामुदायिक क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ। 1차 병원은 예약하지 않고 가도 됩니다। के त पहिलो चरणको हस्पिटल चाहिँ बुकिङ नगरेरै हो, बुकिङ नगरेरै गए पनि हुन्छ। अदो आदो एदो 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 भनेको के त ए पनि अनि थोइदा भनेको हुनु, ए पनि हुन्छ गए पनि हुन्छ है। हाजिमान फेङसाङे सरुनगे इसाङी इन्नुन इछा फेङन बुथनन एयागुल हानुये छिल्लेरुल फादुल सु इसुमिदा भनेको छ। तर हस्पिटल बेड 30वटा भन्दा बढी भएको दोस्रो चरणको हस्पिटलबाट चाहिँ बुकिङ गर्यो भने मात्र उपचार प्राप्त गर्न सकिन्छ। खुरिगो उइरो बिदो इल्छा फेङनबोदा फिसाम्निदा अनि के त हस्पिटल शुल्क पनि पहिलो चरणको भन्दा बढी हुन्छ, महँगो हुन्छ है। 1번 동네 의원은 3차 의료기관입니다। सामुदायिक क्लिनिक चाहिँ तेस्रो तहको तेस्रो चरणको उपचार संस्था भनेको चाहिँ होइन, पहिलो चरणको है। 2번 2차 의료기관에 병상 수는 30개보다 적습니다। दोस्रो चरणको उपचार संस्थाको के भन्छ यसलाई हस्पिटल बेड चाहिँ है, हस्पिटल बेड्सको सङ्ख्या चाहिँ 30वटा भन्दा कम हुनुपर्छ, कम होइन बढी चाहिँ हुनुपर्छ है। साबन 한국에서는 보건소에 갈 때 예약을 해야 합니다। कोरियामा के गर्ने बेला, कहाँ जाने बेलामा, स्वास्थ्य चौकीमा जाने बेलामा बुकिङ गर्नुपर्छ, होइन गर्नु पर्दैन है। साबन सामछा 의료기관에 의료비는 의원보다 더 비쌉니다 भनेको छ है। तेस्रो चरणको उपचार संस्थाको शुल्क चाहिँ हस्पिटल शुल्क, उपचार शुल्क चाहिँ क्लिनिक भन्दा अझ के हुन्छ, महँगो हुन्छ। दोस्रोमा अलिक महँगो, तेस्रोमा झनै महँगो है त। 정답은 4번이 맞아요। हाम्रो एन्सर 4 नम्बर मिल्छ है। ल अब म यहाँ लिसनिङ चाहिँ तपाईँहरूलाई अलिक इम्पोर्टेन्ट छ, सबै कुरा भनिदिनेछु र यहाँ एउटा इम्पोर्टेन्ट ग्रामर पनि छ, त्यो पनि भनिदिनेछु है। ल सुनौ। थाउमल सुतको थुरुन नेङबा खङ्गेनुन खुरिमल परिशिष्ट भनेको छ। यो टाइटल पढिराख्नु परेन है, प्रत्येक च्याप्टरमा त्यही छ, स्किप गरेँ है त मैले।
쉬세요. 해요. 머리가
1번. 다음을 듣고. 2번. 2번. 여자는 그런데
옷을 어깨 위.
들은 내용과 관계 있는 그림을 고르십시오.
सुन्नै पर्ने भयो नि त।
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
मेनमिन आउसी ओसुल अके उइरु उल्ले जुस्यो भनेको छ। मेनमिन आउजी कपडा काँधमाथि है, अके उइ भनेको काँधमाथि, काँधमाथितिर ओल्ले जुस्यो सारिदिनुहोस् भनेको है।
네. 그런데 주사가 많이 아파요?
ने हजुर हुन्छ। 그런데 주사가 많이 아파요 भनेको छ। तर सुईले धेरै दुख्छ है, सिरिन्जले धेरै दुख्छ भनेर सोधेको छ है। अब सुई लाउन लागेको हामीले हेर्नु पर्यो। इलबनमा के छ हाम्रो यो छप्सुरुल हागो इसयो है, यो छप्सु गरिरहेछ। दुई नम्बरमा हाम्रो के छ छेवनुल छेगो इसयो, टेम्परेचर नापिरहेछ है, प्रेसर नापिरहेछ, सरी टेम्परेचर नापिरहेछ। त्यसरी साम्बनमा के त हाम्रो एक्सुरेरुल चिक्को इसयो, अब एक्सरे गरिरहेछ। साबुनमा छुसारुल मातको इसयो, छुसारुल के त हाम्रो नोखो इसयो पनि हुनसक्छ, के त सिरिन्ज लगाइरहेछ भने 4 नम्बर हेर्नु पर्यो। इभन यजानन वे छोनारुल हेर्छौँ केटीले किन फोन गर्नुभएको हो भन्ने कुरा छ है। इलभन छिल्यो एयागुल हारेको उपचारको बुकिङ गर्ने विचारले, एयाक सिगानुल फाकुरेको बुकिङको समय परिवर्तन गर्ने विचारले, फेङ्गुन वैसिलो मुरा बोरेको हस्पिटलको लोकेसन थाहा पाइ हेर्ने विचारले, त्यसै गरी उइसा सन्सेनिमगा थोङवा हारेको डाक्टर सरसँग के त डाक्टर साहबसँग कुराकानी गर्ने विचारले भनेको है।
2번. 여자는 왜 전화를 했습니까? 네, 우리 병원입니다.
ने उरी फेङ्गोनिम्निदा हजुर, हजुर कहाँबाट बोल्नुभयो भन्छ नि हामी है। त्यसै गरी त हजुर हाम्रो हस्पिटल हो भनेर भन्यो है। सरी हाम्रो हस्पिटल होइन कि उरी फेङ्गोनिम्निदा हजुर, उरी फेङ्गोन हो भनेको। अब हाम्रो हस्पिटल हो भने होइन है, यो फेरि मेरो हस्पिटल त भने होइन नि उसले। अब यो उरी फेङ्गोन भन्ने हस्पिटलको नाम है, हाम्रो हस्पिटल नामक के त हस्पिटल हो भनेको है, उरी फेङ्गोन हो भनेको है त।
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
ल हेर्नुहोस् है, म छ थोयो इल्लो एयागुल हागो छिफुन्दे छुमारेदो छिल्यो हानायो भनेको छ है। म शनिबार अथवा शनिबारतिर बुकिङ गर्न चाहन्छु, सप्ताहन्तमा पनि उपचार गर्नुहुन्छ त भनेर भनेको। एउटा कुरा सानो कुरा बुझ्नु होला है, यहाँनिर म यहीँनिर यहीँबाट जान्छु। भेस्टी प्लस नायो हो, भेस्टी प्लस नायो भनेको पनि अयो आयो एयो हेयो जस्तै हो, तर कुनै व्यक्तिलाई एकदम विनम्र भएर पोलाइट भएर प्रश्न गर्नु पर्यो भने चाहिँ भेस्टी प्लस नायोको प्रयोग गर्छौँ हामीले है। अनि सामान्य रूपमा भन्दाखेरि चाहिँ अयो आयोको प्रयोग गर्छौँ, फरक केही पनि छैन। यो एडजेक्टिभमा पनि लाग्छ अनि क्वालिटी भर्बमा के अरे एक्सन भर्बमा पनि लाग्छ है। यो चाहिँ के हो त हाम्रो नायो है। अनि नाउनको केसमा चाहिँ फेरि इनायो हुन्छ, नाउनको केसमा के हुन्छ इनायो हुन्छ है त साथीहरू। ल अब हेरौँ यहाँनिर सप्ताहन्तमा नि उपचार गर्नुहुन्छ त भनेर भनेको छ है। अब हामी सुनौ, छिल्लेरू ल्यायागुल हारेको, अब उपचारको बुकिङ गर्ने विचारले है। त्यसै गरी एयाक सिग्नल फाकुरेको बुकिङको के त समय परिवर्तन गर्ने विचारले, त्यसै गरी हस्पिटलको लोकेसन होइन अनि डाक्टरसँग कुरा गर्ने विचारले, ए 2 र 3 र 4 त हुँदै होइन। अब तपाईँहरू झुक्किनु होला 1 र 2 है। छिल्लो एयागुल हारेको, अब उसले एयाक गर्न चाहन्छु शनिबारमा भनेपछि उसले एयाक त गरेको छैन नि, त्यही भएर चाहिँ अब हामीले के बुझ्नु पर्यो भने उसले चाहिँ के त एयाक गर्ने विचारले कन्फर्म गर्छ, समय सारेको होइन। अब यो बार चाहिँ म आउन पाउने भएन, यो बार चाहिँ गर्न चाहन्छु भनेको भए एयाकको बुकिङको समय सार्यो भन्ने हुन्थ्यो है। तर उसले के त अब बुकिङ गर्न चाहन्छ तर शनिबार चाहिँ बुकिङ हुन्छ कि हुँदैन भनेर मात्रै बुझ्न खोजेर, त्यही भएर एन्सर चाहिँ हाम्रो कति हुन्छ संगदाउन इल्बनी माझ 1 नम्बर हुन्छ है त। ल अब हामी सामेस साबन
3번. 요즘 병원에 환자가 다음을 듣. 3번.
ल यहाँ भने थाउमुल थुतको मुरुमे आलमाजुन थेदाउल खोरसिप्स्यो भनेको छ है। दिएको कुरा सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। एलभन ने भन्जागा आफायो हजुर बिरामी भन्जागा आफायो भनेको के त बिरामी छन्, बिरामीलाई दुखेको छ भनेको है। अनि त्यसै गरी ने भन्जागा छगयो हजुर, यो त नेपाली नै मिलेन एक नम्बरको है। अनि ने भन्जागा छगयो हजुर बिरामी कम छन्। अनि साम्बन अनि यो भन्जागा छेउनुल छे होइन, बिरामीले के गर्छन् तापक्रम नाप्छन् है, यो चाहिँ डाक्टरले नाप्ने हो। अनि यो भन्जागा मान्छे अनायो होइन, बिरामी धेरै छैन।
요즘 병원에 환자가 많아요?
요즘 병원에 환자가 많아요। आजकल हस्पिटलमा बिरामी धेरै छन् भनेर भनेको छ है। के भन्नु पर्यो? आनियो 환자가 मान्छे आनायो, होइन बिरामी धेरै छैनन् है। साबन
4. 아니요. 환자가 많지 않아요.
मान्छे आनायो है, मान्छे आनायो होइन है।
4번,
어디가 아프세요?
अधिका आफू हो, कहाँ दुखेको छ? अब 1번 다리를 다쳤어요, खुट्टा चोट लागेको छ। अनि त्यसै गरी थैगन हो खालके हो, छुट्टीपछि जानेछु। फेङ्गनल इसा आफे इसयो हस्पिटल सरी होइसा आफे इसयो कम्पनीको अगाडि छ। छिल्योसिल आफे आफेसा खिदारी सयो उपचार कक्ष अगाडि पर्खिनुहोस् भनेको छ। एन्सर हाम्रो कति हुन्छ त? 1번이 맞아요। 다리를 다쳤어요 भन्ने भयो है। 두 사람은 무엇에 대해 말하고 있습니까 भनेको छ है। दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्? 어번을 봅시다। 5 नम्बर हेरौँ है त।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
एक्चुअली यहाँ त डाउटै थिएन, साबुन हो, तर यतिमा आउने होइन नि त, फाइनलमा त जता पनि आउन सक्छ।
아지자 씨, 눈이 아파요?
आजिजासी नुनी आफायो, आजिजाजी आँखा दुखेको छ।
눈이 빨개요.
नुनी पाल्गेयो, आँखा रातो छ। पालगाथाबाट के त पाल्गेयो, अयो आयो लाउँदाखेरि पाल्गेयो है। नुनी पाल्गेयो, आँखा रातो छ।
네. 아침부터 눈이 아프고 눈물이 나요.
नै आचिम्बु त नुनी आफूको नुनमुरी नायो, हजुर बिहानदेखि आँखा दुखेर आँसु आइरहेको छ, आँसु बगिरहेको छ भनेर भन्छ। अब यो के भयो त? लक्षण भयो। एन्सर 4 भयो। यातायात पनि होइन, रङ पनि होइन, अनि के त उइछे पनि होइन है। नै खामसा हामीले त आएर बन्धुरेको सम्पूर्ण साथीहरूलाई नमस्कार, सरी धन्यवाद है। यसै गरी हजुरहरू मलाई नियमित रूपमा सपोर्ट गर्दै अगाडि बढ्नु होला र हजुरहरूलाई मैले सकेको सपोर्ट गर्दा अगाडि बढ्नेछु भन्दै आजलाई छुट्टिन्छु। अनि खेसेयो, राम्रोसँग बस्नुहोस् है।